यो महानगरपालिका अन्तर्गतको जग्गा हो, धान रोप्ने होइन, तपाईँ बस्ने ठाउँ रहन्छ, धानबाट जान्छ अहिले डोजर। ल त्यो उताको नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो। त्यो रातो भत्काउने के माता कसरी माता
यो जबरजस्ती यो पनि हुन्छ होइन, यो जबरजस्ती मलाई मैले तपाईँलाई जानकारी दिएको छु उहाँलाई
ए अडियो काम भएन।
ए माता यहाँ सुन्नु न भने के भन्नु?
पूर्ण रूपमा होइन। यो न्यायालयमा प्रक्रिया छ, मैले कुनै निर्माणहरू गरेको छैन। एउटा सामान्य रूपमा यो चाहिँ अरू कुनै खाली छ भनेर उहाँहरूलाई मैले जानकारी।
ए माता तपाईँले पूर्जा लिएर आउनु भने तपाईँको हुने हो। यो चाहिँ के भने सार्वजनिक पर्ती जग्गा हो, हामीले बुझेअनुसार।
तपाईँले त कहाँबाट सार्वजनिक पर्ती नदी विकास जमिनलाई सार्वजनिक पर्ती भन्न मिल्छ?
ल्याउनुहोस् न, ल्याउनुहोस् न, के रहेछ कागज ल्याउनुहोस्, तपाईँ पाउनुहुन्छ।
होइन, होइन, मैले भने
तपाईँसँग लालपूर्जा छ?
लालपूर्जा छ कहाँ छ?
लालपूर्जा भएको मैले दिन्छु आधा
टुँडिखेल आर्मीको हुन्छ, टुँडिखेल आर्मीको हुन्छ,
होइन। उनीको यो यस्तो हावा बग्नु तर न्यायालयमा चलेको कुरा यति सजिलो छैन।
कुरा गर्नुहुन्छ, टुँडिखेल आर्मीको हुन्छ।
यो अगाडि देखेको जग्गा त यो सबै
यो यही हो, अहिले डोजर जान्छ, तपाईँले देखिहाल्नुहुन्छ।
ए भनेपछि यो धानबारीमा डोजर चल्छ आज।
चल्छ नचली कहाँ हुन्छ त?
ल
सरकारी जग्गा हो होइन?
अनि कस्तो कुरो, कसले स्वीकृति लिएर रोपेको छ?
यो हाम्रो संरक्षणले, हाम्रो पुर्खाको संरक्षणले मात्रै यति बसेको। यहाँ कोही माइक लाल्छ? हिजो यो जमिन खाँदाखेरि हाम्रो जमिन खान्थ्यो, धान खान पाइन्थेन, उब्जनी हाम्रो घट्थ्यो। अहिले आएर तपाईँहरूले यहाँ जबरजस्ती गर्ने।
महानगरपालिकाका मेयर साहबको काम गर्ने शैली अहिलेको लागि
हामीलाई लाग्दा एकदम सही, अति सही। हामी काठमाडौँ भन्ने हामीलाई सरम भइसकेको थियो, किनकि यहाँ गज्याङ देखेर।
यति बेला चाहिँ हामी माछा पोखरीको यो गुणस्तरभन्दा भित्रपट्टिको भागको यो दृश्य हो दर्शक, जहाँ चाहिँ झन्डै 15 रोपनी जग्गा चाहिँ अतिक्रमण भएको थियो र जुन चाहिँ यहाँले देख्न पनि सक्नुहुन्छ, कतै धान कतै केहीहरू मतलब आफ्नो व्यक्तिगत रूपमा प्रयोजन भइरहेको यहाँले देखिरहनु भएको थियो। तर आज महानगरपालिकाले पूर्ण रूपले यसलाई खाली गर्ने भन्ने एउटा प्रण गरेको छ।
त्यो उताको नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो, त्योभन्दा उता नि भत्काउने हो। त्यो रातो भत्काउने के माता कसरी माता
यो जबरजस्ती यो पनि हुन्छ होइन, यो जबरजस्ती मलाई मैले तपाईँलाई जानकारी दिएको छु उहाँलाई
ए अडियो काम भएन।
ए माता यहाँ सुन्नु न भने के भन्नु?
पूर्ण रूपमा होइन। यो न्यायालयमा प्रक्रिया छ, मैले कुनै निर्माणहरू गरेको छैन। एउटा सामान्य रूपमा यो चाहिँ अरू कुनै खाली छ भनेर उहाँहरूलाई मैले जानकारी।
ए माता तपाईँले पूर्जा लिएर आउनु भने तपाईँको हुने हो। यो चाहिँ के भने सार्वजनिक पर्ती जग्गा हो, हामीले बुझेअनुसार।
तपाईँले त कहाँबाट सार्वजनिक पर्ती नदी विकास जमिनलाई सार्वजनिक पर्ती भन्न मिल्छ?
ल्याउनुहोस् न, ल्याउनुहोस् न, के रहेछ कागज ल्याउनुहोस्, तपाईँ
होइन,
तपाईँसँग लालपूर्जा छ?
पाउनुहुन्छ।
होइन, मैले भने लालपूर्जा भएको मैले दिन्छु।
लालपूर्जा छ कहाँ छ?
होइन, मसँग छ भएको म देखाइदिन्छु।
कहाँ छ? कहाँ छ?
तपाईँ सुकुम्बासी हो?
तर होइन, तपाईँले सोधेको यो प्रश्न मिलेन। मैले के भने मैले संरक्षण गरेको अहिले तपाईँलाई
तपाईँहरूले गरिदिएको हो संरक्षण।
जग्गा 17 बिघा आमामामा
होइन, तपाईँहरूले के 17 बिघा भनेर कहाँ के कहाँको
रोपनी
17 रोपनी, सरी 17 रोपनी सबै गरेर तपाईँको र अरूको गरेर
बिघा कसो 17 रोपनी कहाँ देख्नु? तपाईँ सुन्नु होइन, माथिको यो मन्दिर सुत्ने बनेको छ, 17 रोपनी कहाँबाट खुद्रा कुरा गर्ने?
यता फर्किनु, यता फर्किनु।
1.5-2 रोपनी जमिन एउटाले 17 रोपनी भन्ने
उहाँले मैले भूचलन गरेको, मैले लिनुपर्छ, मेरै हो भन्नु।
मैले लिनुपर्छ भने आधा
टुँडिखेल आर्मीको हुन्छ, टुँडिखेल आर्मीको हुन्छ,
होइन। उनीको यो यस्तो हावा बग्नु तर न्यायालयमा चलेको कुरा यति सजिलो छैन।
कुरा गर्नुहुन्छ, टुँडिखेल आर्मीको हुन्छ।
यतिका वर्ष उहाँले कति कमाउनु भएको त्यो जमिनमा
होइन,
उहाँले कमाउनु भएन, संरक्षण नै गरिदिनु भयो नि।
यहाँ तपाईँहरूले के बुझ्नु पर्ने नि, होइन, तपाईँहरूले एउटा जुन देखाउनु मिडियाले यहाँसम्म यो संरक्षण तपाईँहरूले कोही चाहिँ कमी छ।
दाइलाई त हाम्रो नमन छ, दाइले संरक्षण गरिदिनु भयो अनि पर्ती राखिदिनु भयो, हामीले यसलाई राम्रो बनाउन लाग्यो। उहाँ दाइकै लगाइदियो
म अब उहाँलाई एउटा च्यालेन्ज दिन्छु, बाइपासको 4-4 मिटर सबै मिडियाहरूले सहित साथ दिएर 4-4 मिटरको भत्काउनु भएन भने उहाँ र बालेनजी फेलर हो। ल त्यो आजको मितिमा, फेरि आजको मितिमा सुरु गर्नुपर्छ बाइपास सडक।
ल हो दाइ, हो दाइ, हस् हस् दाइले भने गर्ने गर्ने।
ल 30 मिटर, 30 मिटर होइन, होइन, 30 मिटर होइन।
ए दाइ, तपाईँले तपाईँको कर्मचारी होइन, तपाईँले भन्न साथै गर्नलाई कुरा अहिले तपाईँले भनेर अहिले गर्छ हामीले, हाम्रो प्रक्रिया
अभियान तुरन्त तुरन्त भएको छ भने त्यो अभियान हुनु पर्दैन।
यो अभियान नै हाम्रो सबै मालपोतदेखि सबैबाट नापीबाट बुझेर गरिदिएको छ,
होइन, होइन, प्रक्रियागत हिसाबले तपाईँहरूले त्यो गर्नै पर्छ।
गर्छ।
आजैबाट सुरु गर्नु। ल 30-30 मिटर होइन, 30-30 मिटरको हुनु पर्यो।
पहिलेबाट गर्ने महानगरको नियमअनुसार हुन्छ, महानगरले ट्याप तोक्छ, गर्छ,
कसैको जसरी अहिले अभियानमा लागेको छ त्यही गरी अनुसार घर काट्नु पर्छ, घर काट्नु पर्यो, अब भरे काट्नु पर्छ, भरे काट्नु पर्यो, सबैजना हुनु पर्यो।
हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ।
ल त्यो विषयमा तपाईँहरू गर्नु। यो विषयमा होइन, यो विषयमा मैले पनि न्यायालयको विषयमा म आफू क्लियर म भएको छैन।
यो धान खाली गर।
त्यो हुनाले मेरो एकचोटि अस्मृति छ।
ए दाइ, यो तपाईँकै हुने हो भने यो
होइन, मेरो होइन, मेरो विषयमा होइन।
त्यो पारी लगाएको धान पनि तपाईँको?
जस्तो अहिले भर्खर यहाँ एकजना दाइसँग कुरा गर्दा उहाँले हाम्रो संरक्षण कुरा आयो, के भन्छ यो चाहिँ खास के कुरा अलिकति?
उहाँले संरक्षण, महादाले संरक्षण गर्दा हो, धेरै वर्ष संरक्षण गर्यो। ए संरक्षण गर्दा त राम्रो हो नि होइन र?
हो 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 हो
अनि संरक्षण गर, भराएर आयो, आफूले पालेको बच्चाहरूलाई घरबेटी नागरिकता दिनु मिल्दैन, मिल्छ। दाइले संरक्षण गरिदिएको त्यो जग्गा राखिदियो थाप्काजीले, धेरै मेरो असल बिक्री दाइ राखिदिनु भयो र आज खाली रह्यो नि त।
तर उहाँले त हाम्रो पनि नागदाबी हुनुपर्छ भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ नि त,
माग दाबी भए लिएर आयो भने प्रमाण लिएर आउनु, उहाँको हामीले महानगरले क्षतिपूर्ति दिनु तयार
प्रमाण भएको खण्डमा।
प्रमाण भयो भने।
यो बाटो भनेर जस्तो यो मेरो यो निजी, मेरो आफ्नो निजी जमिनमा बाटो राखेको, मेरो आफ्नो लागि राखेको, अरूको लागि राखेको।
अब यसरी यो तहस नहस गर्दाखेरि यहाँको क्षतिपूर्ति गर्नुपर्छ। तर पहिलो नम्बर त यो न्यायालयमा अहिले पनि विचाराधीन भइरहेछ। न्याय यस्तो सुन्नु, नदी उकास हो, तपाईँहरूलाई प्रश्न भन्दाखेरि नदी उकास हो।
यो प्रति जग्गा हो जहाँ हामी बसिरहेको छौँ, यो प्रति जग्गा हो भन्ने कुराहरू छ नि त।
नदीको हिसाबले अहिले जसरी यहाँ दायाँ बायाँ के अरे एउटा बस्ती बसेछ, त्यो बस्तीहरूले अतिक्रमण गर्छन् भनेर झन् यसरी तारबारले घेरिएको छ। होला उपयोग विभिन्न तरिकाले गर्यो, तर खाली त जमिन त खाली हो नि त, जमिन त खाली हो नि।
जमिन खाली भएर यहाँले प्रयोजन गर्नुभएको हो त्यसो भए?
होइन, प्रयोजनमा ओपन उता पनि खाली छ, अर्कोले प्रयोग गरेको छ, तर यो त्यसै भौतिक संरचनाहरू निर्माण गरेर कोही पनि बसेको छैन।
तर होइन, यो अतिक्रमण गरेर अथवा सार्वजनिक जग्गामा आफ्नो व्यवसाय प्रयोजन गर्नु पनि गलत हो नि त।
अनि अतिक्रमण तपाईँहरूले एउटा के कुरा बुझ्नु भने हिजोको दिनमा यो विष्णुमती खोला कति ठुलो थियो, यसको हानि क्षति हुँदाखेरि यो जमिनले भोग्थ्यो, न कि अहिले तपाईँहरूले देख्दा मिडियाले देख्दाखेरि या अरूको नाङ्गो आँखाले देख्दाखेरि मात्रै यो तपाईँहरूको हो भन्ने हिसाब बुझ्नुहुन्छ। तर सही सलामत भन्यो भने यो हाम्रो संरक्षणले, हाम्रो पुर्खाको संरक्षणले मात्रै यति बसेको। यहाँ कोही माइकलाल छ? हिजो यो जमिन खाँदाखेरि हाम्रो जमिन खान्थ्यो, धान खान पाइन्थेन, उब्जनी हाम्रो घट्थ्यो। अहिले आएर तपाईँहरूले यहाँ जबरजस्ती गर्ने
अब यहाँ पार्क बन्दैछ भन्ने कुरा छ नि।
पार्क भन्छ के भन्छ, त्यो हाम्रो अदालत न्यायालय सर्वोच्च न्यायालयमा अहिले पनि विचाराधीन छ। त्यो विचाराधीनले अनि मात्रै किटान गर्छ।
भने तपाईँले संरक्षण गरेको हिसाबले हामीलाई हुनु पर्यो भन्न खोज्नु भएको हो कि अथवा खास के हो?
अनि तपाईँहरूले पुरस्कृत के गर्नुभयो त? यही हो होइन, तपाईँहरूले मिडियाकर्मीले पनि उहाँदेखि संरक्षणको हिसाबले यहाँसम्म गरिएको देखि हो, यसको संरक्षण मात्र अरू आएर बस्थ्यो होला नि। संरक्षणको दायित्व हामीले लिएर राज्यले गर्नुपर्ने दायित्व हामीले गरेका छौँ। खोइ यो विषयमा तपाईँहरूले बोलेको होला, यो प्रयोग एउटा तरिकाले भयो होला। खाली जमिन त्यसै बस्दाखेरि विभिन्न जस्तो त्यहाँ धान रोप्यो हो, अर्को ठाउँ पार्किङ गरेर बस्या होला, तर संरक्षण त भएको छैन, खाली जमिन त बसेको छैन। अकुपाई गर्यो, एक ओढेर बस्यो, नओढ्दाखेरि के हुन्थ्यो हालत तपाईँहरूले दायाँ बायाँबाट देख्नु भएको छ नि।
तर संरक्षण त गरियो, तर आफ्नो लाभ पनि उठाइयो नि, व्यक्तिगत लाभ पनि देखियो नि त।
होइन, यस्तो यो हो, तपाईँकै प्रश्नलाई म जवाफ दिन्छु।
यहाँ त तपाईँको ड्राइभिङ स्कुल रहेछ।
यो हिजोको दिनमा विष्णुमती खोलाहरू भनेको यति माथि माथि आउँथ्यो, यो जमिन हामीहरूको कटान भएको थियो। त्यो बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यो कटान भएको क्षतिपूर्ति हामीले भोगेका छौँ, तपाईँहरूले भोग्नु भएको छ। यहाँ कोही माइकलाल छ? आजको दिनसम्म कोही माइकलाल छैन कि हाम्रो क्षतिपूर्ति उनले हामीले बेहोरेको छन् भनेर। त्यहाँ पारी पनि यो विष्णुमती र महादेव खोला दुईटा खोला, विष्णुमती खोला आउँदाखेरि यो यहाँबाट बग्थ्यो, महादेव खोला जाँदाखेरि उताबाट बग्थ्यो। हामी दुईतिरको व्यक्तिहरू कहिले हामी एक आपसमा झै झगडा सुद्धा पर्थ्यो।
आयो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ विशेष गरी यहाँले?
होइन हो,
अब सर हाम्रो घर त यहाँ हामी छिमेकी हौँ यो जग्गाको होइन, प्रति हो भन्न नि हामी सक्दैनौँ। लालपूर्जा नहेरी भन्न सकिन्छ नमस्कार।
सरलाई
होइन, त्यो त नभएको नै महानगरपालिकाले यत्रो त पक्कै गरेको छैन होइन, तर यो
होइन हजुर हजुर होइन, यो गरेको त धन्यवाद भन्नुपर्छ। यदि सरकारी जग्गा हो भने यो गर्नुपर्छ होइन।
होइन, तपाईँहरूको नक्सैमा होला नि, हो सबै कुरो त हजुरहरूले जान्ने हो, हामीले भन्दा पनि।
सरकारले गरेको कुरामा हामी धन्यवाद भन्नुपर्छ। यो कुरामा गलत बोल्नुहुन्न होइन। भोलि एउटा टोलोले बाटो रोकिएको थियो, के कारण होला, अब उहाँहरूको लालपूर्जा होला, बाटो दिनु भएन, भोलि हामी मिलेर दिउँला भन्ने कुराहरू थियो, मिलाउला भन्ने कुराहरू थियो। नगरपालिका पनि यिनीहरू गएको हो, 6-8 महिना रोएर बसेका हुन् होइन। सत्य कुरा चाहिँ यो, अब यदि नगरपालिका गयो भने नगरपालिकाले भत्काउनु पर्छ, बनाउनु पर्छ, न्याय हो, सत्य हो
तर सरकारी नै हो भने त कसरी बोल्ने बोल्नु हुँदैन अब।
भनेपछि जहाँ अहिले यो भत्काएपछि चाहिँ पार्क बन्ने भन्ने कुरा पनि छ, यहाँले कसरी हेर्नु भएको छ यसलाई? जुन यो सरकारी जग्गा हो, यहाँ चाहिँ हामी पार्क बनाउँछौँ भन्ने कुरा गर्नुभएको छ उहाँले।
होइन। होइन, राम्रो कुरा हो पार्कहरू बनाउनु होइन, फाल्तु मान्छेहरू नल्याउनु, राम्रो मान्छेहरू बस्नु, पार्क बनाउनु, फुटबल खेल्नु, साथीहरू आउनु, त्यो राम्रो कुरा हो होइन
होइन बाबु, नजाऊ।
तर अहिले यसो कतिपय ठाउँमा अब यहीँको हिसाबको कुरा गर्नुपर्दा पनि धान रोपिराखेको छ, अरू व्यक्तिगत लाभ होला भन्ने खालको चाहिँ यो जुन ड्राइभिङ सेन्टर छ यसरी सञ्चालन भएको छ, त्यो त गलत थियो नि।
होइन। यो गलत थियो। अब यहाँ चाहिँ यो गरी भाइहरूले धान रोपेछन् होइन।
त्यही त,
अब यो बाटो लग्यो भने यदि बरु हामी टोलवासी मिलेर यसलाई धान चामल किनिदिउँला होइन। यो अहिले किन आएको बेला बनाउनु छ, बनाउनु खुसीको कुरा हो, राम्रो कुरा हो
मैले अघि त्यही कुरो चित्त नबुझेको क्या।
महानगरपालिकाका मेयर साहबको काम गर्ने शैली अहिलेको लागि
होइन। ठिक छ, एकदम ठिक छ, धन्यवाद।
हाम्रो लागि त एकदम सही, अति सही।
त्यो कुरोमा चाहिँ उहाँलाई धन्यवाद दिनैपर्छ।
हो, अहिलेसम्म कसैले गर्न नसकेको काम गर्नुभयो भन्ने कुराहरू छ नि।
कसैले गर्न नसकेको काम गर्नु भइरहेछ, उहाँको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ, साथ सपोर्ट पनि छौँ।
हजुर, गर्न नसकेको काम उहाँले गर्नुभएको छ, न्याय गर्नुभएको छ, न्याय गरिदिनु पर्यो त्यति हो। कसको नक्सा छ, नक्सामा जानु भएन अर्काको जग्गामा होइन, तर बाँकी यदि सरकारी जग्गा छ भने गएको त्यो कुरा धेरै धन्यवाद।
राम्रो होस् काठमाडौँ। तर यो चाहिँ के थियो के हो हामी जान्दैनौँ, तर अब तपाईँहरू जानेरै आउनुभएको होला।
जस्तो उतापट्टि एउटा बाटो रहेछ, त्यो बाटो पनि बन्द रहेछ होइन, भर्खरै मात्रै बाटो पनि खुलाइयो होइन। अब त्यो बाटो पनि हुनसक्छ, कसै व्यक्तिको जग्गा पनि हुनसक्छ, तर बाटै बन्द थियो कि अहिले चाहिँ खुलाइयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर,
ठिक थियो उहाँले?
होइन होइन, यो बाटोको कुरा होइन, अगाडिको होइन, बाटो बन्द थियो।
बाटो बन्द भन्नाले यताको यो होला हो।
यदि उहाँहरूको नक्सा लालपूर्जामा थियो भने त्यो कुरा चाहिँ गलत हुन्छ।
अनि किनकि यो प्रति जग्गासँग जोडिएको थियो नि त
होइन, प्रति जग्गासँग जोडिएको त बाटो त खोलेको त्यो कुरामा त ठिक छ। धन्यवाद
ठिकै छ। अब
है।
धन्यवाद। हजुर।
दिदी के भन्नु, दिदीको भनाइ पनि राख्नु ल।
हजुर, मैले के भन्नु, मलाई चाहिँ के भन्नु भने म चाहिँ चिया खाँदै थिएँ, सुतिर थिएँ है, म यहीँ पोखरतिर हो।
अहिलेदेखि तपाईँ
अनि मलाई चाहिँ के भयो भने यहाँ डोजर आयो डङ डङ र डुङडुङ गर्नु थाल्नुभयो है। अनि मलाई के आयो मनमा भने त्यो बिचरा त्यो गरिब होइन बिचरा एउटा दुःख, उसको बाउ पनि छैनन्, कोही पनि छैन, बच्चा साना साना, हामीले देख्दाखेरि वरिपरि होइन कहिले खाए पनि केही ल्याइदिन्छौँ, सहयोग गर्छौँ होइन। म चाहिँ फेरि सहयोगी छु क्या अलिअलि, धेरै बरु अब जे गरेर हुन्छ जस्तो छु। अनि त्यही भएकोले मलाई चित्त
अहिले जे गरिरहेको छ महानगरपालिकाले त्यो काम कस्तो छ यहाँलाई कस्तो लाग्छ?
त्यो काम ठिक छ, एकदमै ठिक हो त्यो काम। किन हामी काठमाडौँ भन्ने हामीलाई सरम भइसकेको थियो, किनकि यहाँ गज्याङ देखेर।
अहिले देखेको धानबारीमा अब डोजर लगाउने तयारी यहाँले देख्न सक्नुहुन्छ। यो देखिएको जग्गा चाहिँ सार्वजनिक प्रति जग्गा हो भन्ने कुरा चाहिँ जानकारी छ आएको छ। भर्खरै हामी डोजर लगाउँछौँ, किनकि यो यसरी गर्न पाइँदैन, कसैले पनि व्यक्तिगत रूपमा लाभ लिन पाइँदैन, यो प्रति जग्गा सरकार सार्वजनिक जग्गामा भन्ने कुरा उहाँको आएको छ भर्खरै मात्रै। र यहाँ अघि केही बेर अघि चाहिँ केही भनाभनको अवस्था पनि सिर्जना भयो। हुन त संरक्षण गर्दा पश्चात चाहिँ जुन किसिमले उहाँले लाभ लिने काम, आफ्नो व्यक्तिगत लाभ लिने काम गरिरहनु भएको थियो, त्यो पनि एक किसिमले संरक्षणको नाममा एउटा गलत चाहिँ काम भइरहेको थियो भन्ने पनि यतिखेर यहाँ देख्न सक्नुहुन्छ। किनकि त्यो ड्राइभिङ स्कुल सेन्टर थियो, ड्राइभिङ सेन्टरबाट पनि उहाँले चाहिँ जुन संरक्षण गर्नु र आफैले संरक्षण गरेर तर आफैलाई लाभ हुने काम गरिरहनु भएको थियो। त्यसले गर्दा पनि साँच्चीकै यो पनि गैर कानुनी काम हो पनि भन्न चाहन्छु। र जसो अहिले जुन बाटो खुल्यो त्यो बाटो पनि साँच्चीकै सरकारी जग्गा र चाहिँ व्यक्तिगत जग्गासँग जोडिएको जग्गा चाहिँ बाटोलाई चाहिँ बन्द गर्न पाइँदैन, तैपनि उहाँले बन्द गरिरहनु भएको थियो भने अहिले भर्खरै महानगरपालिकाले डोजर चलाएर त्यो सार्वजनिक जग्गा अथवा जुन बाटो थियो त्यसलाई खुलाउन सफल भएको छ। पछिल्लो 35 दिनदेखि यताका गतिविधि महानगरपालिकाका केही गतिविधि यहाँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ भने यति बेला चाहिँ हामी माछा पोखरीको यो गुणस्तरभन्दा भित्रपट्टिको भागको यो दृश्य हो दर्शकवृन्द, जहाँ चाहिँ झन्डै 15 रोपनी जग्गा चाहिँ अतिक्रमण भएको थियो र जुन चाहिँ यहाँले देख्न पनि सक्नुहुन्छ, कतै धान कतै केहीहरू मतलब आफ्नो व्यक्तिगत रूपमा प्रयोजन भइरहेको यहाँले देखिरहनु भएको थियो। तर आज महानगरपालिकाले पूर्ण रूपले यसलाई खाली गर्ने भन्ने एउटा प्रण गरेको छ र यसमा यो स्थानमा चाहिँ भोलिको दिनमा पार्कसम्म हामी बनाउने योजना छ। हामी यो ठाउँमा पार्क बनाउँछौँ र महानगरपालिकाको डोजर यति बेला यो सार्वजनिक जग्गामा छ। धेरै सानो सानो हुनुहुन्छ, कसैले आफ्नो केही धारणाहरू पनि राखिरहनु भएको छ, भनाइ पनि छ कि अब के यो जग्गाको सन्दर्भमा के हुन्छ भन्ने पनि मानिसका गुनासो हुने छ। हामी एकैछिन यहाँसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छौँ र उहाँहरूको विचारधारा नै यहाँहरू प्रस्तुत गर्छौँ। हेर्दै नगर्नु न्युज। अतिक्रमित जग्गाहरू अथवा घर टहराहरूलाई यति बेला चाहिँ व्यवस्थापन अथवा भत्काउने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। र पछिल्लो समय महानगरपालिका विगत 35 दिनको सूचना जारी गरेसँगै अटेर गर्ने अथवा त्यस्ता अवैध रूपमा बनेका अथवा फुटपाथलाई मिचेर सरकारी जग्गालाई मिचेर बनाइएका अवैध संरचनाहरूलाई भने यति बेला व्यवस्थापन अर्थात् डोजर लगाएर व्यवस्थापन गर्नेतर्फ लागिरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ भने सबैभन्दा अचम्मको विषय त के छ भने दर्शकबिन, यो मेरो पछाडि देखिरहनु भएको यो धानको खेत हो दर्शकबिन, जहाँ चाहिँ यो प्रति जग्गा हो भन्ने चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ। भर्खरै उहाँले हामीलाई जानकारी दिनुभएको छ। धेरै समयदेखिबाट आफ्नो व्यक्तिगत रूपमा आफ्नो यो जग्गालाई नाम अथवा नामसारी गर्ने समय प्रयत्न गरियो र उहाँकै पहलमा यो रोकियो र यसलाई अहिले हामी अब यो स्थानमा पार्क बनाउँछौँ र यो अहिले तत्कालीन चाहिँ हामी खाली गर्छौँ भन्ने चाहिँ वडा अध्यक्षज्यूको भनाइ पनि छ दर्शकबिन। साँच्चीकै यसरी प्रति जग्गा सार्वजनिक जग्गामा यसरी धान रोप्नु अथवा व्यक्तिगत रूपमा प्रयोजन गरेर आफ्नो लागि लाभ लिनु त्यो भने एकदमै गैर कानुनी काम भइरहेको पनि छ भन्न चाहन्छु। निकै लामो समयदेखि यो बाटो बन्द थियो र जसको कारण सर्वसाधारणहरू आवत जावत गर्न पनि सहज रूपले पाइरहेका थिएनन् र आज भने यो बाटो पूर्ण रूपले खुलेको छ र जहाँ अहिले यो देख्नु भएको खुल्ला ठाउँ जुन चाहिँ यो ड्राइभिङ सेन्टर भएको ठाउँ चाहिँ प्रति जग्गा हो अथवा सार्वजनिक जग्गा हो भन्ने चाहिँ खुल्नमा आएको छ र यहाँ चाहिँ झन्डै 15-16 रोपनी जग्गा चाहिँ अहिले अतिक्रमण भएको छ भन्ने चाहिँ सूचना पाए लगतै महानगरपालिकाको टिम यति बेला यो स्थानमा आएको छ र यति बेला यो डोजर पनि चलिरहेको छ जुन चाहिँ अवैध रूपमा नक्सा पास बिना बनेका संरचना र सार्वजनिक जग्गालाई हडपेर बनाइएका त्यस्ता घर टहराहरूमाथि चाहिँ डोजर चलाउने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। अहिले महानगरपालिकाको डोजर जुन चाहिँ सार्वजनिक जग्गा हो अथवा प्रति जग्गा हो र यसमा चाहिँ व्यक्तिले भोगचलान गरिरहेका छन् र यसलाई हटाउनुपर्छ भनेर लागिरहेको छ। यो दृश्य पनि यहाँले देखिरहनु भएको छ। निकै लामो समयदेखि व्यक्तिले भुक्तान गरिरहेको छ अथवा व्यक्तिले भुक्तान गरिरहेको यो जग्गा चाहिँ यति बेला महानगरपालिकाले खाली गराउन सफल भएको छ एक हिसाबले भनौँ। तर केही व्यक्तिहरूको भनाइलाई आधार मान्ने भने उहाँहरू चाहिँ हामीले संरक्षण गऱ्यौँ र आज यो अवस्थामा आयो र हामीलाई पनि यसको कुनै नाक दाबी अथवा हकदाबी हुनुपर्छ भन्ने खालका पनि केही तर्कहरू चाहिँ यहाँले सुन्नु भएको छ र सुनि पनि रहनु, देखि पनि रहनु भएको छ। र अहिले यो जुन देखिरहेको
धान पनि उगर्न आँट्यो हो के धानबारी?